नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले विशेष गरी सरकारका काम कारवाही, राजनीतिक दलहरूका कार्यशैली र कार्यव्यवहारमाथि केन्द्रित रहन्छौँ र उनीहरूको कार्यशैली र कार्यव्यवहारले मुलुक कस्तो अवस्थामा पुगेको छ र मुलुकवासीले कस्तो प्रताडना खेप्नु परिराखेको छ त्यसको लेखाजोखा गर्दै खबरदारी गर्ने प्रयत्न गर्छौँ। राजनीतिक दलहरू जति उदासीन छन् त्यत्तिकै लाचार र उदासीन छ सरकार पनि अथवा सरकारका निकायहरू पनि। मुलुकमा गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, विधिको शासन छ मुलुकमा भनिन्छ, यी सबै मिथ्या र भ्रमका कुरा मात्रै हुन्। मुलुक विधिमा पनि छैन र मुलुकमा लोकतन्त्र पनि छैन र गणतन्त्र पनि छैन। मुलुकमा भाँडभैलो गर्नका लागि, मन लाग्दी गर्नका लागि जे गरे पनि हुन्छ भन्ने स्थिति छ। यसर्थले राजनीतिक सहमतिमा जस्तोसुकै कर्म गर्न सकिने प्रणाली हामी कहाँ भित्राइएको छ र मुलुकलाई व्यङ्ग्य गर्ने प्रयत्न गरिएको छ, मुलुकमाथि ठट्टा गरिएको छ। योभन्दा अरू कर्म राजनीतिक दल र सरकारवाला निकायहरूले केही पनि गर्न सकेका छैनन्। यति बेला मुलुकमा लोकमान सिंह कार्की निकै चर्चामा छन्। लोकमान सिंह कार्कीको व्यक्तिगत कुरो भएन, यो संस्थागत कुरा भयो र विधिको कुरा पनि भयो। कुनै व्यक्तिलाई देशले यत्तिकै दुःख दिनु मिल्दैन र कुनै व्यक्तिलाई सिङ्गो समाजले आरोपित गर्नु पनि मिल्दैन। तर सरोकार राख्ने ठाउँमा कुनै व्यक्ति पुग्छ र उसँग नागरिकले केही सरोकार राख्न खोज्छन्, प्रश्न उठाउँछन् भने त्यसको जवाफदेहिता त्यो निकायसँग हुनुपर्छ, राज्यसँग हुनुपर्छ। मुलुक कतिसम्म ठट्टाबाजीमा छ अथवा मुलुकमा कतिसम्म निर्लज्ज ढङ्गका कामहरू गरिन्छन्, ढाकछोपका लागि अत्यन्तै कमजोर तर्कहरू अगाडि ल्याउने प्रयत्न राजनीतिक दल र सरकारका निकायहरू गर्छन् भन्ने एउटा दृष्टान्त कार्कीको नियुक्तिको फाइल भूकम्पका कारण हरायो भन्दै सरकारवालाले, कस्तो विचित्रको कुरा होला। सामान्यतया सिंहदरबारभित्र छेद विच्छेद हुने गरी अथवा सरकारी कार्यालयहरू छेद विच्छेद हुने गरी महत्त्वपूर्ण कागजात हराउने नै गरी भूकम्पले काठमाडौँमा वित्यास र विनाश निम्ताएको पक्कै पनि होइन। तर फेरि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त को नियुक्तिको फाइल हरायो। के कारण हरायो? भूकम्पका कारण हरायो। भूकम्पले गर्दा उहाँलाई उहाँसँग सम्बन्धित कागजातहरू हराए। प्रधानमन्त्री कार्यालयका सचिवले यो ढङ्गको जवाफ दिए सर्वोच्च अदालतमा। यो जवाफ सुन्दा एक किसिमले उदेक लाग्नु, एक किसिमले हाँसो पनि उठ्नु र अर्को किसिमले झनक्क रिस पनि उठ्नु, यी तीनवटै कुरा एकैपटक हुन्छन् एकजना सचेत नागरिकलाई। देशमाथि सबै चिज गर्न मिल्ला, देशमा भ्रष्टाचार पनि गर्न मिल्ला, गरिराखेकै छन्, अनैतिकताको प्रदर्शन पनि गरिराखेका छन्, तर सिङ्गो देशलाई समाप्त पार्ने गरी देशमाथि ठट्टा गर्न चाहिँ मिल्दैन। योभन्दा ठुलो मजाक र योभन्दा ठुलो ठट्टा के हुन सक्छ? विधि र प्रक्रियामा गइसकेपछि यदि राज्यले चाहने हो भने जस्तासुकै अपराधलाई पनि ढाकछोप गरेर त्यसलाई मिलाउन सक्छ, अथवा यो दलीय संस्कारमा अथवा संसदीय राजनीतिमा दलहरूले गरेका कतिपय राजनीतिक त्रुटिहरूलाई पनि वैधानिक बनाउन सक्छन्। त्यो संसारभरिको अभ्यास पनि हो र नेपालमा त डरलाग्दो गरी अभ्यास भएकै छ। तर सिङ्गो देशलाई, सिङ्गो मुलुकलाई, सिङ्गो कानुनलाई, सिङ्गो विधिलाई समाप्त पार्ने गरी नाङ्गे झार पारेर कुतर्कहरू सार्वजनिक गर्नुले देश साह्रै कमजोर हुन्छ। अहिले त्यही एउटा ठुलो दृष्टान्त सार्वजनिक भयो। तपाईँ हामीले बुढापाकाले पनि अथवा पछिल्लो चरणकाले नै अथवा भर्खरै क ख सिक्दै गरेकालाई पढाउने एउटा कविता छ, कुखुरी कहाँ बासी भात खा भन्दै भन्दै अनि खोलाको प्रसङ्ग आउँछ, खोइ खोलो भन्दा सुक्यो भनेको स्थिति चाहिँ यस्तै भयो। खोइ नियुक्ति प्रकरणको फाइल हरायो, केले हरायो? भूकम्पले हरायो। यो ढङ्गको मजाक गरेर देशलाई असफल बनाउने, देशको विधिलाई कमजोर बनाउने, कानुनलाई कमजोर बनाउने र अराजकतातर्फ मुलुकलाई धकेल्ने जुन राजनीतिक दलहरूको प्रपञ्च छ, यो साँच्चीकै दुःख लाग्दो र साँच्चीकै पीडादायक छ। यस्तै कुकृत्यको भण्डाफोर गर्नु र यस्तै कुकर्मको खबरदारी गर्नु तपाई हामी नागरिकको दायित्व पनि हो। प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्रमान गुरुङले के अर्थमा त्यो जवाफ पठाए होलान् र उनले यो पनि भन्नुभयो कि फेला पर्न साथ उपलब्ध गराउनेछौँ भनेर त्यो ढङ्गको प्रतिबद्धता पनि जनाउन भ्याए। हुन त केही समय अघि एकजनाले गजबको कुरा सुनाउँछु पत्याउनुहुन्न होला ठाकुरजी भन्दै हुनुहुन्थ्यो। के होला भनेको, मेरो एकजना साथीले त यातायात विभागबाट आफ्ना त्यो गाडीको फाइल, मोटरसाइकलको फाइल, त्यो दर्ता भएको फाइल हुन्छ नि, त्यो त घरमा पो ल्याएछन्, त्यस्तो पनि हुन्छ भनेर आश्चर्य मान्दै मलाई उहाँले सुनाउनु भयो। एकछिन अचम्म पनि लाग्यो, त्यो त हुनै नसक्ने कुरा। हामीले आफ्नो सवारी साधन दर्ता गरिसकेपछि दर्ताको सम्पूर्ण कागजात त्यो सम्बन्धित निकायको कार्यालयमा हुन्छ, उसको मातहतमा हुन्छ, उसको जिम्मामा हुन्छ र उसले हामीले फटाइ गरेपछि त्यही कागजातका आधारमा हामीलाई पक्राउ गर्ने होला, हामीलाई कारवाही गर्ने होला। त्यो त अहिलेसम्म नभएको कुरा पत्याउनु पनि गाह्रो हो। त्यो त साँच्चीकै पो रहेछ। यातायात कार्यालयमा गएपछि तपाईँले आफ्नो सवारी साधनको फाइल घरमा ल्याउन पाउनुहुँदो रहेछ। त्यहाँका कर्मचारीले घरमा लाने कि यहीँ राख्ने भनेर सोद्धा रहेछन्, अनि घरमै लानुहोस् भनेर धकेल्दा पनि रहेछन्, जबरजस्ती पनि गर्दा रहेछन्। कर तिर्न जान्ने बेलामा तपाईँले फाइल घरमा छ कि यहीँ छ पनि भन्दा रहेछन्। ल, अब गणतन्त्रमा छौँ हामी, मुलुक विधिमा चल्छ भनिराखेका छौँ। यो यस्ता घटनाले मुलुक कहाँ जाँदैछ, मुलुक कस्तो हुँदैछ, मुलुकको सार्वजनिक प्रशासन संयन्त्र कति बिन्न भत्किँदैछ भन्ने यो कल्पना गरी साध्यको विषय होइन। उपभोक्ताको जिम्मा बोकेको एउटा निकायले त्यो विधिलाई उल्लङ्घन गरेर यसै उसै मुलुकमा सामाजिक अपराध बढिराखेको छ, राज्यलाई ठग्ने, राज्यका निकायलाई ठग्ने त्यो मनोवृत्ति पनि बढेको छ। त्यसमा पनि यो ढङ्गबाट यातायात विभागले काम गर्दो रहेछ भने अब प्रधानमन्त्री कार्यालयका सचिवज्यूले एउटा फाइल हरायो, कुनै संवैधानिक नियोगको नियुक्तिको फाइल हरायो। के त उनलाई सजिलै भूकम्प गएको 1-1.5 वर्ष पनि भएको छैन, हरायो। 1-1.5 वर्षमा खोल्न कहाँ भ्याइन्छ, फेरि भ्याइँदै भ्याइँदैन। भूकम्प पीडितहरूले अहिलेसम्म राहत पाएका छैनन्, अनि कसरी त्यो फाइल खोज्न भ्याइयोस्? यस अर्थले सजिलै निर्लज्ज ढङ्गबाट गुरुङज्यूले पनि जवाब दिनुभयो होला, भेटिएन, भूकम्प कारणले हराएको छ, भेटिएका दिन ल्याउला। यसरी न्यायालयको अपमान भएको छ, नागरिकको अपमान भएको छ, देशको अपमान भएको छ, हामी त्यसका रमिते भएका छौँ। यस्ता कुराको खबरदारी गर्न जरुरी छ। यो कुनै विरोधको शैली भयो भएन, संवैधानिक निकायको प्रमुखको विरोध गर्ने कि नगर्ने, औँला उठाउने कि नउठाउने, प्रश्न उठाउने कि नउठाउनेसँग सरोकारको विषय नै भएन। यो त राज्यले अथवा मुलुकले अथवा सम्बन्धित निकायले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कति निम्छरो ठानेको रहेछ, यसरी बुझ्दा पनि भयो। अथवा हाम्रा यी सरकारी निकायहरूले हाम्रा महत्त्वपूर्ण कागजातहरू, हाम्रा मात्रै भएन देशका महत्त्वपूर्ण कागजातहरू कसरी असुरक्षित राख्दा रहेछन्, यसरी बुझे पनि भयो। फेरि अर्को कुरा, यो त इतिहाससँग जोडिने कुरा हो। आज फल्नु मान्छे फल्नु आयोगको प्रमुख भयो भनेर आजका दिनको कुरा होइन नि त्यो त 100 वर्षपछिको पुस्ताले जान्न चाहँदा पनि त्यो चिज सुरक्षित हुनु पर्यो, डकुमेन्ट। 500 वर्षपछि कसैले इतिहास खोतल्ला त्यो इतिहासमा लिपिबद्ध हुनु पर्यो। अचम्मको देश छ। यो ढङ्गको देशका नागरिक तपाईँ हामी भएर बाँचिराखेका छौँ। यसैलाई समाप्त पार्नका लागि, यस्तै विसङ्गति, यस्तै उदासीनता, यस्तै लाचारीपनलाई समाप्त पार्नका लागि तपाईँको शक्तिको खोजी गरिराखेका छौँ। देशमा अनेकन कुराहरू मेन ढङ्गबाट देशलाई सोच्ने हो भने एक किसिमले बौलाइन्छ। यसकारण भए जतिका युवाहरू, भए जतिका मान्छेहरू यो मुलुकमा बस्न चाहन्नन्। एकजना हाम्रो नियमित श्रोता हुनुहुन्थ्यो, उहाँको अमेरिकाको भिसा लागेछ। ठाकुर सर सत्य कुरा भनौँ, मलाई अमेरिका जान मन थिएन, तर धेरै सोचेँ, म मेरा लागि होइन, म आफ्नो सन्तानका लागि जाने निर्णय गरेँ। यति पीडा भयो, जाँदिनँ जाँदिनँ भनेर बसेको, अहिले 12-15 हजार जागिर खान्छु। मैले मुस्किलले अब जागिरको मेरो जीवनभरको कमाइ बढी भएछ भने 35 होला, 40 होला, त्यतिन्जेलसम्म यो मुलुकको महँगी कति बढ्ने होला, अनि अरूभन्दा यो व्यथितिमा मेरा सन्तान कस्ता होलान्, म त एक दिन बाउ बन्नु छ, पिताजी बन्नै छ। यस कारणले मैले धेरै कुरा सोचेँ र मैले जाने निर्णय गरेँ। ममा यो अन्धो राष्ट्रवाद, अन्धो राष्ट्रभक्त अब हट्यो, अब म जान्छु, यो मुलुकमा बेइमानी सिवाय केही छैन, सुनाउँदै हुनुहुन्थ्यो। तपाईँ हामी केही दिन अगाडि, अहिले पनि आइरह होला, एउटा विज्ञापन थियो, 20 दिनमा 700 थान 39 लाख मूल्यका गाडी बुकिङ भएछन्। सामान्यतया 20 दिनमा 700 थान गाडी 39 लाख पर्ने गाडी बुकिङ हुनु भनेको त अचम्मको कुरा हो। देशमा भोकमरी छ, उत्पादन छैन, कल कारखाना छैन, आयको कुनै विकल्प छैन, सबै चिजको निर्भरता विदेशमै छ, करोडको हाराहारीका नागरिकहरू विदेशमै छन्, उनीहरूले पठाएको पैसाले देश चलेको छ। राज्य के गर्छ भने जति धेरै गाडी भित्रियो त्यति धेरै राज्यलाई कर आउँछ, त्यही कर उठाउने, राजस्व उठाउने लोभमा गाडी भित्राउन दिइराखेको छ। अहिले पनि काठमाडौँमा तपाईँ लाजिमपाटबाट बानेश्वर जानुभयो भने 1 घन्टा लाग्छ बिहानको समयमा, अरू सामान्य समयमा आधा घन्टा लाग्छ। समय लाग्ने हो जम्मा 12 देखि 15 मिनट सवारी साधनमा। अवस्था यस्तो छ। यो त एउटा साधनको मात्रै कुरा भयो, 700 थान त अरू कति बुकिङ भयो होलान्। र त्यो साधनका सम्पूर्ण पाट पूर्जा बाहिरैबाट आउँछ, चल्ने इन्धन बाहिरैबाट आउँछ, त्यो सबै चिजको पैसा सबै बाहिरै जाने हो। राज्यको नीति हेर्नुहोस्, कस्तो अव्यवहारिक र कति काइते नीति छ। देशलाई हरिकङ्गाल बनाउने र अरू देशलाई धनी बनाउने, यो चाहिँ उपभोक्ताको देश मात्रै हो, यो बजार हो नेपाल, देश छैन भन्ने बनाउने प्रयत्नमा सिङ्गो देशको राजनीति लागेको छ, नीति निर्माणकर्ताहरू लागेका छन् र सीमित व्यापारीलाई फाइदा भयो होला, त्यही आधारमा देश हाँसिराखेको छ। होइन भने देश सुहाउँदो व्यवहार नगरिने हो भने देश रहँदैन। अहिलेकै स्थितिमा तपाईँ हामी के अर्थमा हामी गाडी फेरि फेरिरहने कुन अर्थमा फेर्न सक्छौँ? यो त राज्यले नियम नीति बनाउने चिज हो। यस्तो छ स्थिति। यी कुराहरूलाई चिर्नका लागि पनि तपाईँको खबरदारीको आवश्यकता छ मुलुकमा। यस अर्थले तपाईँलाई जागरुकता गराउने प्रयत्नमा छौँ हामी र तपाईँको सक्रियता र जागरुकतासँगै तपाईँको खबरदारीलाई मुखर गर्ने प्रयत्न गरिराखेका छौँ। इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीका माध्यमबाट 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ र आफ्ना खबरदारीपूर्ण अभिव्यक्ति सार्वजनिक गर्न सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
सेलवासी नमस्कार, म कृष्ण पन्त।
हजुर भन्नुहोस् त।
म यहाँलाई एउटा सानो कुरा भन्छु। यो तपाईँको अर्थमन्त्री हुनुहुन्थ्यो यो भरतमोहन अधिकारी, त्यतिखेर ठुल्ठुला व्यापारीहरूले चाहिँ 5-7 अर्बको चाहिँ नक्कली भ्याट उ गरेर तलमाथि गरे भन्ने त्यो समाचार हामीले हेऱ्यौँ। पछि गएर तिनीहरूलाई के भयो थाहा भएन। भर्खरै कुरा हो, चिलेमाथि चाहिँ त्यो उ गर्दाखेरि 2 अर्ब 19 करोडको चाहिँ नक्कली भ्याट बिल बनायो चाइनिज ठेकेदारले भन्ने कुरा आयो। त्यो हामी पत्रिकामा सुन्छौँ, तर के हो त्यो थाहा हुँदैन। जस्तो हिमाल भन्ने पत्रिका एउटा दीक्षित भन्नेले गर्नुहुन्थ्यो, 6 करोड एकचोटि स्विजरल्यान्डले पठायो, किन पठायो भन्ने कुरा त्यो पनि हामीलाई थाहा भएन। 6 करोडले धेरै ठुला कामहरू हुन्छन्। पछि गएर हिमाल पत्रिका बन्द हो भन्ने पनि सुन्यो। उहाँकै मुद्दा त्यहाँ लाग्दाखेरि, अख्तियारले लाग्दाखेरि उहाँको सबै कुराहरू चाहिँ उहाँलाई चाहिँ बचाउनतिर उनीहरू गए। अब अख्तियारले तपाईँले 35% पनि गर्न सक्दैन, 2000 4000 1 लाख 2 लाख भ्रष्टाचार गर्नेहरूलाई मात्र उसले समात्ने हो। अब यो नीतिगत जुन भ्रष्टाचार छ नि, यो फास्ट ट्र्याकको, त्यो त फेलियर, एउटा ठेकेदारलाई यहाँ ल्याएर त्यसैलाई दिनुपर्छ भनेर भन्ने जुन भनिरहेछन्, त्यो त मिलिट्रीलाई दिनुहोस् न, 80 अर्बमै बन्छ भन्ने सुनिरहेको छु मैले। एउटा नेपालीले गर्नुहोस्, किन त्यो अरबौँ यिनीहरू खाने, यो नीतिगत भ्रष्टाचार गरेर अनि नेपाली जनतालाई खाने, उनीहरू अरब खाने, नेपाली गरिब जनतालाई चाहिँ अरब पठाउने, यो कस्तो खेल, कति डरलाग्दो छ। यहाँले जति कुरा अहिले भन्नु मैले सुनिरहेको छु, अहिले बोल्नै मन लागेर मैले बोलेको। त्यतिखेर एउटा सानो अर्को घटना भन्छु म। अर्थमन्त्री हुनुहुन्थ्यो तपाईँको भरतमोहन अधिकारी, त्यतिखेर भएको शेरबहादुर ऊ तपाईँको चिनी कारखानामा के गरे भनेदेखि चेयरम्यान चाहिँ तपाईँको यो प्रदीप गिरीको भाइलाई बनाए, अनि तपाईँको एमाले चाहिँ तपाईँको जीएम बनाए। अब त्यहाँ दौडधुप गरे अर्थ मन्त्रालयमा, ए किन यसो भने हामीले बेच्न ला भने, पहिलोचोटि मूल्याङ्कन गर्दा 12, 13, 14 अरब कति आएर सम्पत्ति, ए त्यतिमा त खान सक्दैन, अलिकति कम मूल्याङ्कन गर भनेर ऊ दौडिराखेका छन् तिनीहरू। यो सत्य कुरा मैले भनिरहेको छु। अहिले पनि अर्थ मन्त्रालय गएर हेर्न सक्नुहुन्छ तपाईँ। अनि अर्को कुरा अर्थ मन्त्रालयमा के हुँदैछ भने बाहिरबाट आएका पैसाहरू कसरी गायब गर्नुपर्छ, टिपेक्स लगाएर हुन्छ, फाइलै गायब गरेर गर्नुपर्छ, गरिरहेछन्। यति मात्र हेर्नुहोस्, हिजोको यिनीहरूको हिजोको फोटो हेर्नु न, अहिले हेर्नु, देश कुन स्थितिमा पुगेको छ त्यो हेर्नु। अब आयो यहाँ प्रचण्डजी जानुभयो दिल्ली, कुरा के भने साउकीजी गर्नुहोस् न बेलुका, उहाँले केही गर्न सक्नु। अहिले उनीहरूले अलिकति पर्खला हेरेको नीतिमा गयो जस्तो लाग्छ मलाई। किन भनेदेखि कश्मीरमा त्यो किसिमको भाँडभैलो भइदियो, उता गएर श्रीलङ्कामा तपाईँ चिन अघि बढिसकेका हुनाले त्यहाँ गएर राजापक्षलाई हराउनलाई उहाँलाई गाह्रो भयो। अब आफै उनीहरूको पूर्वाञ्चल एक किसिमले डरलाग्दो स्थितिमा गइरहेछ। त्यो अहिलेसम्म नागाल्यान्डहरूले चाहिँ हाम्रो स्वतन्त्र हुँदाखेरि नै भने हो। अब यहाँ खेल कहाँ गयो, बलुचिस्तानमा गएर उनीहरूले गरे, अन्तर्राष्ट्रिय खेलमा यसरी फसाएर आज हामीले बोलेको कुरा एउटा गरिबको चाहिँ तपाईँले न्याय हिसाब पाउनु पर्यो भने कति गाह्रो छ। यिनीहरूलाई चाहिँ भने तपाईँको त्यही शम्भु थापाकै हेर्नुहोस् न, उहाँको चाहिँ सम्पूर्ण कुरा कर कति तिर्यो तिरेन, कति उ गर्यो भनेर भन्ने हो भने त्यो हामीलाई जानकारी हुनु पर्दैन त्यो आम जनतालाई। यहाँ ठुला बडा भयो भने जे पनि गर्नुहुने, त्यही तपाईँको 20 लाख 25 लाख दिने यिनीहरू गृह मन्त्रालय तपाईँको अब यो प्रधानमन्त्री कोषबाट, र अनि त्यो चाहिँ त्यो 25 लाख भयो भने त म अहिले कर्णालीमा गएर 25 जनालाई म चाहिँ 5 वर्षमा धनी बनाउन सक्छु। म बुढोलाई मलाई एक पैसा पनि चाहिँदैन भनेदेखि यिनीहरू यो किसिमले ध्वस्त देशलाई गराइरहेछन् कि तपाईँको अब गएर प्रचण्डजीले त्यहाँ हिजो जे जे भयो हजुरहरूले गर्दा मलाई भएको हजुर, अब स्थिति चाहिँ यसो गर्नु भनेर उहाँले चाहिँ अब सही हिसाबमा चाहिँ जस्तो हिन्दू धर्म कि जान्नु नि तपाईँ उसमा नभए कि 5 विकास क्षेत्रले बनाउनुहोस् न, कि जन्मसँग नगर्ने। आज योबाट तपाईँको छुट्नु पर्यो, प्रधानमन्त्रीले राजीनामा दियो नैतिकताको हिसाबले, कसरी दियो त? योबाट नबस्ने बेला भनेपछि हामीलाई यहाँ यति ठुल्ठुलो कुरा पैसा खाएर गर्ने। अब यिनीहरूले के गर्छन् भनेदेखि पश्चिमालाई नै अब ज्यादै भयो, हामीले चाहिँ यसो यसो गर्न खोज्या गरेनौँ हजुर भनेर यिनीहरूले त्यसरी मिलाएर यो देशलाई चाहिँ बचाउनु पर्ने स्थितिमा छ, धेरै डरलाग्दो स्थितिमा छ। ठाकुरजी म धेरै नबोलौँ, अरूलाई बोल्ने मौका दिउँ।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हामी बार बार भनिराखेका छौँ देश यो सार्वभौम सम्पन्न देश हो, सार्वभौमता नागरिकमा निहित छ भन्छौँ। यी सबै देखावटी कुरा हुन्। न त व्यवहारमा मुलुक सार्वभौम बन्न सक्यो, न त व्यवहारमा सार्वभौम नागरिकमा निहित रहन सक्यो। यसकै नाममा व्यापार मात्रै चम्कियो। अचम्म छ त्यो हाम्रा नेताहरू के बोल्ने, के लेख्ने, के कसरी व्यवहार गर्ने त्यो पनि पत्तो पाउँदैनन् कि। हिजो बिहानै पूर्व प्रधानमन्त्री, नयाँ शक्तिको कुरै नगरौँ, बाबुराम भट्टराईलाई पूर्व प्रधानमन्त्री भनेर चिनौँ। पूर्व प्रधानमन्त्रीको हैसियत बनाएका बाबुराम भट्टराईले बिहानै उठ्नुभएछ र सामाजिक सञ्जालमा शुभ प्रभात, गौतम बुद्ध नेपालमै जन्मेका हुन्। कति ठुलो जानकारी दिनुभयो होला उहाँले। कस्तो अवस्थामा छ देश, हाम्रा नेताहरू कुन हविगतमा छन् भन्ने कति दृष्टान्त हो। यो मुलुकको राजनीतिमा आफ्नो सम्पूर्ण जीवन खर्चेको एउटा मान्छे, मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे, मुलुकको अर्थमन्त्री भइसकेको मान्छे, यो मुलुक अब अरूले बनाउन सक्दैन मैले मात्रै बनाउँछु भने हिँड्दै गरेको मान्छेलाई अझै पनि यो हम्मे हम्मे परिराखेको छ कि गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा बुझाउनलाई गाह्रो छ र बडो चिन्ता लाग्छ रातभरि। अनि बिहान जुरुक्क उठेर शुभ बिहानीको अभिवादन सँगसँगै गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर रुन्छै सूचना जारी गर्छन्। अवस्था यस्तो छ देश, यसकारणले देश सार्वभौम छ या छैन यो त राजनीतिक दलहरूले गम्भीर भएर बहस गर्ने विषय हो। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस्।
वास्तवमा पृष्ठभूमिमा गम्भीर कुरो उठेको छ। आम नेपाली नागरिकले सोच्न पर्ने बेला आएको छ। यिनीहरू व्हाइट कलर क्रिमिनल्स हुन्, मिलेर जे पनि गर्छन्। अब अहिले नै चलिरहेको चर्चा सुन्यो भने पुरानो सन्धि कार्यान्वयनमा जोड दिने रे। अचम्म लाग्दो कुरो, कार्यान्वयन नहुने सन्धि सम्झौता किन गर्ने हामीले प्रश्न उठाएका छौँ। सन्दर्भ यही माओवादीका प्रधानमन्त्रीको भारत भ्रमणको छ। भारतीय गुप्तचरको रणनीति अन्तर्गत नेपालको विकास रोक्नका लागि प्रधानमन्त्रीका लागि छानिएका इमान्दार पात्र हुन् उनी। लामो समय भारतकै सहयोग, समर्थन, हतियार, गाँस बास प्रयोग गरेर नेपाल विरुद्ध हतियार उठाए। यो मुलुकमा हजारौं मान्छे मरे, लाखौं घरबार विहीन भए, लाखौंको सम्पत्ति हरण गरियो। यस्तो अपराधपूर्ण कार्य कानुनी दायरामा आएन। यस्तो पात्र र प्रवृत्ति बोकेका मान्छे पदमा पुग्नु पूर्व नै केही आश्वासन दिएका थिए, यो प्रत्यक्ष गर्न सक्ने देखिएन। अब आएर पुराना सन्धि सम्झौता कार्यान्वयन गर्ने वातावरण बनाउन जाने भन्ने कुरा आएको छ। विश्व हाँस्छ होला। सन्धि सम्झौता कार्यान्वयन त दुई देशका सरकारका अङ्गहरू क्रियाशील हुनुपर्छ, सम्झौता व्यावहारिक हुनुपर्छ, स्वार्थरहित हुनुपर्छ। कार्यान्वयनका लागि फेरि सम्झौता गर्नुको कुनै तुक छैन। यो उनको भ्रमण, दर्शन, भेट र मिठो लन्च र डिनर खान जम्मो टोली लिएर जाने नै होला र बारम्बार छिमेकी मुलुकका कुरा गर्दा गरिरहनु पर्दा दुःख लाग्छ। केही उताका नुन खानेहरूको खबरदारी रुचाउँदैनन् पनि। हाम्रो समस्या हामीसँगै छ। हाम्रो क्षमता आय जस्तो छ त्यसै गरी जीवन गुजारेका छौँ, गुजार्छौँ। भारतका मालवस्तु धेरै प्रयोग गर्छौँ, ती सित्तैमा भारतको निगाहमा होइन कि मोल तिरेर खाएका हौँ। उसले बेच्दैन भने हामी बाँच्न सक्छौँ, तर 65 वर्षमा भारतको भूमिका नकारात्मक छ। यी देशद्रोही नेताका कारणले गर्दा हो। भारततर्फको निर्भरता बढाएका छन्। खुल्ला सीमामा राखिएको, खुल्ला सीमामा छ, बासिन्दा धेरै पीडित छन्, काटमार भइरहेको छ। केही हप्तामा बालुवा तस्करले सुरक्षा निकायका कर्मचारी समेतलाई आक्रमण गरेका छन्। सीमा मिचिएको छ। नेपाल भारत बीचको सम्बन्ध सुधार्न भारत चाहिँदैन। यहाँका देशद्रोही नेताहरूले उसको आशीर्वाद नभई पद पाइँदैन कि भन्ने सोच्दछन्। मानसिकता त्यही छ उनीहरूको। यसैलाई तोड्न यही नेपाल र नेपालीको प्रधानमन्त्री थिए भने प्रधानमन्त्री बनेपछि नेता विश्वास गुमाइसकेकाले अब नागरिकको राय सल्लाह लिएर पञ्चशील र राष्ट्रसङ्घको सिद्धान्तको आधारमा विदेश नीति बनाएर नेपाल चीन बीच भारत बीचका सीमा तारबार लाउने, पासपोर्ट भिसाको विकास गर्ने, सम्झौता पारस्परिक लाभका आधारमा मात्र कारण हुने मात्र गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। जति क्षमता छ त्यतिमा विकास गर्ने, कसैले सहयोग गर्दैन भने नगर्ने। यसैले गुप्तचरको रकम खाएका पर्दा पछाडिका देशद्रोहीको दबावमा चल्नेले केही गर्न सक्दैन। यो भ्रमण निरर्थक छ। यसले लाभ होइन हानि पुग्छ। जिउन मिठो लन्च र डिनर खान जाउन्, यही शुभकामना छ उनलाई।
हजुर, गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै।
नमस्कार।
इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 4006523 र 4006524 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, को बोल्दै हुनुहुन्छ?
बालाजु हाइटबाट म शिवदत्त ढकाल बोलेको हुँ। अब यो कृत्रिम काम गर्यो भने कृत्रिम कुरालाई मिलाउँदै मिलाउँदै जाँदा जाँदै कहिल्यै मिल्दैन। यदि प्राकृतिक नेचुरल रूपमा जाने यदि सुरु गर्ने हो भने खेती रोप्यो भने त्यो बाला फलाउनु पर्दैन कि आफै बाला लाग्छ। जब जाने हामीले नक्कली जाने खेती गर्छौँ अनि त्यहाँबाट बाला लगाउनु पर्यो, फल फलाउनु पर्यो, त्यो एकदम झिझो झन्झट, त्यो एउटा जाने कला त आर्ट त होला, त्यो देश बन्दैन। कसैले रातलाई दिन घोषणा गरेर दिन हुँदैन, त्यो दिनको आफ्नै स्वरूप छ। श्री 5 ज्ञानेन्द्रले 56 सालमा चुनिएर गठन भएको संसदलाई पनि बितिसकेको समय पनि तानेर घोषणा गरी स्थापना भएको सदनमा हुलहरू पसे, त्यसको कुनै पनि वैधानिकता थिएन। फेरि त्यस हुल भिडको ठुलो जमातमा के के हो, के के घोषणा गरियो। यति मात्रै होइन, प्रमुखले पनि राष्ट्राध्यक्षको काम गर्ने भनियो। राष्ट्राध्यक्ष अब एउटा विधानपूर्वक एउटा खाली हुनु पर्यो नि त। त्यो एउटा किसिमको कहाँको जनमत आयो, गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, सङ्घीयता भयो, चुनाव भयो, घोषणा गए राजा आयो लोकतन्त्र, कसले ल्यायो कसले लग्यो, बन्यो संविधान। अब पर्यो कार्यान्वयनको खाँचो। लौ हेर, बच्चा जो आमाको जन्म हुँदाखेरि दुध खाने त बच्चाको त्यो आमाको उसमा छातीमा हुन्छ नि, बनिसकेपछि त्यो त आफै कार्यान्वयन हुनुपर्थ्यो नि। अब पर्यो फसाद। अब हेर, 90%ले बनायो, कसको 90%? 601 जनाको 90%। दलका भेडा च्याङ्रा जता भन्यो उतै खसाल्ने यन्त्र मानव मगज मस्तिष्क नभएको जाने तिनले जाने के, खान जाने, कराउन जाने, घाँस खाने प्राणीभन्दा तिनमा के भिन्नता? तिनीहरूलाई नै जति भए पनि पुगेको छैन।
तिनीहरूको के अर्थ छ? नेपालमा यी 601 जना कुनै दुर्घटनामा सकिए पनि नेपाल त सकिन्न। यो यसरी यो अहिले नेपाललाई यसो विडम्बना गराएर मान्छेलाई कुइराको कागमा बनाउनु यी मानिसहरूको अहिले आवश्यकता छैन। यो तुरुन्तै यो अहिलेका जाने हट्नु।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। शिवदत्त ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
भन्नुहोस् त।
म रोहित दङ्गाल काठमाडौँबाट।
भन्नुहोस्।
हामी जिडिपीको फन्डामा जब देशलाई लान्छौँ, जिडिपी कस्तो चिज रहेछ भन्दाखेरि रक्सी सबभन्दा बढी बिक्री गर्न पाइयो भने, गाडी बढी बेच्न पाइयो भने, वेश्यालय बढी खोल्न पाइयो भने, मांस बिक्री गर्न पाइयो भने, दुर्घटना गरेर मान्छेलाई घाइते परेर उपचार गर्न पाइयो भने, यो खालको तपाईँको फन्डामा जब हाम्रो नेपालको अर्थविदहरू र नेपालको शासकहरू गइसके पछाडि हामीले आशा त केही गर्दैनौँ। हामी देख्छौँ कि हाम्रा काठमाडौँमा बसेका अधिकांश नेताजी र मन्त्रीजी, अब तपाईँको कर्मचारी, पत्रकार, तपाईँको के भन्दाखेरि वकिलविदहरू, बौद्धिक वर्गहरू हेर्नुहोस्, आफ्नो गाउँबाट आएका हुन्, तराईबाट आएका हुन्, हिमालबाट आएका हुन्, पहाडबाट आएका हुन्, पूर्वबाट पश्चिमबाट आएका हुन्। तिनीहरूले न आफ्नो गाउँ विकास गरे, न त्यहाँ केही बनाए, अहिले काठमाडौँको तपाईँको बर्बादी पनि गरे। त्यसकारण ती आफ्नो गाउँ पनि बनाउन सक्नेहरूले काठमाडौँमा जब आएर तपाईँको शासन चलाए, हामीले बौद्धिकको ज्ञान प्रचार गरे, तिनीहरूले काठमाडौँ ध्वस्त पारे। त्यसकारण के देख्यो भन्दाखेरि नेपाल उनीहरूले नै बिगारे, गाउँ पनि बिगारेर बनाउन सक्नेले काठमाडौँ पनि बनाउन सक्ने मान्छेले किन बचाउने? त्यसकारण म के त्यो दुःख लाग्छ भन्दाखेरि हिजो तपाईँको ज्ञानको कुरा गर्दाखेरि सीता महिला नै थिइन्, उनले कहिले पनि राम वनवास गरी सत्ताको लोभ कहिले पनि गरिनन्, ऊ वनवास चाहिँ गइन्। अनि तपाईँको हामी काली भन्छौँ, एउटा महिला थिइन् जसले तपाईँको दुष्ट र नाश गर्न अगाडि बढिन्, त्यसकारण त्यो पनि आयो। अर्को तपाईँको लक्ष्मी हामी भन्छौँ, जो तपाईँको सम्पत्ति आर्जन गलत तरिकाले गरिनन्, राम्रो तरिकाले आर्जन गरेर सत्य सम्पत्ति बचाउन शिक्षा दिन्। तपाईँ हेर्नुहोस्, त्यसै सरस्वती हेर्नुहोस्, विज्ञानको खानी हेर्नुहोस्। अहिलेको अधिकांश नारीहरूमा के देखियो भन्दाखेरि एक खालको जुन नारीको जुन कर्तव्य भूमिका जुन स्वीप गर्ने प्रयास गर्यो, जुन धर्म संस्कृतिमा आक्रमण गरेर हाम्रो जुन दर्शन जुन छ, एउटा विवेक दर्शन, ज्ञान दर्शन, चरित्र दर्शन, त्यसलाई नाचेर हामी के गर्यौँ भन्दाखेरि हाम्रो जुन जब नयाँ शिक्षा प्रणाली लागू भयो, के गर्यौँ भन्दाखेरि हामीले गाउँघरमा सिक्ने सिपलाई ध्वस्त पारेर के भन्दा कमर्स पढ्नेले अरू विषय जान्नु नहुने, मेडिसिन पढ्नेले अरू विषय जान्नु नहुने, यस्तो खालको शिक्षा पढेपछि के भन्दाखेरि व्यक्ति जन्मियो। त्यस कारण नेपाल कस्तो भन्दाखेरि बधशाला हो। बधशालामा कोही के गर्छ भन्दाखेरि पशुलाई मारेर तपाईँको बेचिन्छ भने यहाँ जिउँदो मान्छेको बिक्री हुन्छ। त्यस कारण जिउँदो मान्छे बेचेर कमाएको सम्पत्ति यो काठमाडौँमा न गाउँ बनाए न सहर बनाए, काठमाडौँ बिगारे। त्यस कारण काठमाडौँ जनताले बुझ्नुपर्छ, पुरानो समाजले बुझ्नुपर्छ, काठमाडौँ बिगार्ने त्यो हैसियत छैन, उहाँ उठ्नुपर्छ भन्न।
रोहित दङ्गाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
धेरै बोल्दिनँ, मलाई पनि बोल्नु पनि थाहा छ। र म के भन्छु भनेदेखि आज इन्द्र जात्रा रे। इन्द्र भनेको is known as the king of the king, सबै राजाका राजा हुने हुन उनको जात्रा भयो भनेको नेपालको हिन्दू परम्परा जयप्रकाश मल्लजी सुरु गर्नुभयो, नेवारी संस्कारले चाहिँ ओतप्रोत गरेको र पृथ्वीनारायण शाहले आज यसलाई विशाल राज्य बनाएर त्यो खुसियाली मनाउनुको लागि आजको दिनलाई मानिएको हो। तर अब के भनेदेखि त्यो बेला त हिन्दू राष्ट्र थियो, राजाले आएर कुमारीसँग चाहिँ टिका लाउनु भनेको कुमारीले पनि यहाँ के लिभिङ गड, भगवान् पनि लिभिङ हुन्छ, स्पिकिङ हुन्छ, भगवान् कोही मर्दै मर्दैन। विदेशीको जे जे शब्द छ त्यो शब्द नेपालमा लगाएको छ। त मैले भन्न खोजिरहेको नेपाल अब हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्षता भइसकेपछि राष्ट्रपतिले कसरी हिन्दू चाहिँ भगवान्लाई चाहिँ आराधना गरेर टिका लगाउने, उहाँले के मुस्लिम धर्मलाई उहाँले नगर्नु भए पूर्वाग्रही देखाएको क्रिस्चियनलाई पूर्व, अब उहाँले गर्नु हुँदैन। उहाँ निजी कुराले, उहाँ त जब राष्ट्रपति भनेको त she is the ruler of the nation भएको नाताले उहाँले कसरी हिन्दूको माता कुमारी माताको टिका लाउनु भने उहाँ जानु पऱ्यो, अब मस्जिदमा जानु पऱ्यो, उहाँ क्रिस्चियनमा उहाँ जान नसक्ने, खालि हिन्दू राजतन्त्रलाई हिन्दू धर्मलाई मात्रै किन बिगार आउने उहाँले? उहाँ she now a very unholy lady. Thank you very much.
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म रामचन्द्र घिमिरे।
भन्नुहोस्।
आजको कान्तिपुरमा नसक्नेलाई मात्रै उपचार, विशिष्ट व्यक्तिहरूले सार्वजनिक रूपमा उपचार रकम छैन भनेपछि मात्र सहयोग गर्ने व्यवस्था गर्नुपर्छ भनिएको छ। के दायाँ बायाँ अगाडि पछाडि जताततैबाट कमाउनै पल्केकाहरूले त्यस्तो नैतिकता प्रकट गर्दै त्यस्तो व्यवहार गर्न सक्लान् र भन्न चाहन्छु।
अच्छा, रामचन्द्रजी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म प्रदीप मान श्रेष्ठ काठमाडौँ स्थानबाट।
हजुर भन्नुहोस् न।
हेर्नुहोस्, प्रधानमन्त्रीले अब विवादास्पद सन्धि गर्दैन भारत भ्रमणमा भन्यो, गर्छु भनेर विवादास्पद सन्धि गर्छु भनेर कसैले पनि भन्दैन, त्यो त सन्धिपछि थाहा हुने कुरा हो। तर उहाँले दुईटा सन्धि त गर्छु भनेकै छ, तर भन्ने एउटा गर्ने अर्कोलाई नै राजनीति भनिन्छ। हेर्नुहोस्, प्रधानमन्त्रीको भारत भ्रमणमा अहिले कुनै हालतमा सुपुर्दगी सन्धि र सुरक्षा सम्बन्धी सन्धि गर्नु हुँदैन। प्रधानमन्त्रीले हप्ता दिन अघिसम्म संविधान संशोधन प्रस्ताव दर्ता गरेर मात्रै जान्छु भनेको थियो। अब भारत भ्रमणमा गई भारतीय सुझाव अनुसार मात्रै संविधान संशोधन गर्ने भयो। भारतले हिन्दू राष्ट्र घोषणा गर भनेर भन्ने निश्चित छ, अन्यथा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिष्ठामा कवाज खेल्ने मौका दिँदैन होला। हिन्दू सम्राट नभई हिन्दू राष्ट्र बन्न सक्दैन। भारतको नाम हिन्दुस्तान भए पनि हिन्दू राष्ट्र बन्न सकेन। 1.25 अरबमा 90 करोड जनसङ्ख्या हिन्दू भएर के गर्ने? नेपाल त विश्वको एक मात्र हिन्दू राष्ट्र हुँदै हो। नेपालको पहिचान हो यो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ यो। किनभने अहिले पनि 94% हिन्दू जनता नै छ। अब यो विदेशी दबाब र कबाबको भरमा धर्मनिरपेक्ष राष्ट्र भनेर सङ्घीयता भनेर ल्याएर केही हुनेवाला छैन। मेचीकाली एकता रहन्छ, यो सङ्घीयता खारिज हुन्छ हुन्छ, किनभने अन्यथा हाम्रो नेपालको संस्कृति र परम्परा नै सब नष्ट हुन्छ। अनि नेपालको पहिचान कहाँ हुन्छ संसारमा? कमसेकम व्यक्तिगत नभइकन राष्ट्रिय प्रतिष्ठालाई ध्यान दिनुपर्छ सबले। धन्यवाद।
प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्ते ठाकुर सर, म गङ्गाबहादुर शाही हो।
हजुर भन्नुहोस् न। हजुर भन्नुहोस्।
म यो हजुरले जुन यो अहिले कार्यक्रम चलाउनु भएको छ यो स्वागत योग्य छ, तर के गर्ने हजुर, म एउटा सानो चाहिँ धार्मिकको दृष्टान्त राख्न चाहन्छु। जस्तो रामायणमा तपाईँको यो रावणलाई चाहिँ कति मान्छेले सम्झाउँछ कि तिमी रामको शरणमा जाऊ, तिमीलाई चाहिँ तिम्रो जति गरेको पाप हो त्यो चाहिँ तपाईँले छुट्टी पाउनुहुन्छ। अनि जति मान्छेले सम्झाए पनि यसो हेर्छ, विचार गर्छ रावणले चाहिँ हो म त एकचोटि अब रामकै शरणमा जानु पर्ला भन्ने विचार गर्छ। तर अर्को यो अब भनौँ उसको सन्तानहरू आएर चाहिँ हे त्यस्तो एउटा वनवासीको शरणमा तिमी जाने, तिमी त यस्तो महाबली, त्यो जानु हुँदैन भनेर फेरि ऊ अहङ्कारमा आउँछ। आएपछि ऊ रामको शरणमा नजाने। कति मान्छेले सम्झायो, भनौँ अब मन्दोदरले पनि सम्झायो, जाऊ तिमी गएर रामको शरणमा जाऊ, तिमीलाई चाहिँ तिम्रो पापहरू सब कट्छ भन्दाखेरि फेरि यसो विचार गर्छ, हो जानुपर्छ। फेरि उसलाई अर्को मान्छे आएर सम्झाउँथ्यो कि म तिमी यस्तो बाहुबाली मान्छे, यस्तो चाहिँ महावीर मान्छे, तिमी यस्तो वनवासीको चाहिँ शरणमा जाने भनेपछि फेरि रावणलाई अहङ्कार आउँछ अरे क्या। यसको किनभने हाम्रो पनि अहिले यस्तै अवस्थामा छौँ। जति हामीले तपाईँको यो कार्यक्रमले यत्रो सम्झाइरहेछ, सबै सम्झाइरहेछ, यिनीहरूले सम्झिँदैन, किनभने यिनीहरूको अन्त भइरहेछ के हजुर। जस्तो रामको शरणमा नगएकोले रामलाई नै उसले वध गरिदिन्छ। अहिले हाम्रो अवस्था पनि यस्तै छ। ल नमस्ते।
हजुर, गङ्गाबहादुर शाही हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साक्यका साथमा बिदा हुन्छौँ। नमस्कार।